हेलो एभ्रिवान, आज हामीले फेरि डिजाइन अफ आरसिसी स्ट्रक्चरबाट कलमको न्युमेरिकल, सेकेन्ड न्युमेरिकल गर्न आइसकेको छौँ है त। योभन्दा अगाडि हामीले स्क्वायर कलमको न्युमेरिकल गरेका थियौँ। आज हामीले चाहिँ रेक्ट्याङ्गुलर कलमको न्युमेरिकल गर्न गइरहेको छौँ है त। One of the easiest numerical हो। स्टेप बाई स्टेप हामी फ्लो गर्दै जान्छौँ र फिक्स्ड क्वेसन है त। पास्ट क्वेसन अलरेडी सोधिसकेको क्वेसन हो है त। पास्ट क्वेसन सोधिसकेको क्वेसन हो। हामी यहीँ गर्छौँ। कसैलाई कोड हेर्न अप्ठ्यारो हुन्छ भने मैले यता पेज र क्लज पनि इन्क्लुड गरिदिएको छु, त्यही अनुसारले जाने, पेज हेर्ने र यहाँ आएर गर्ने है त। केही कन्फ्युजन नहुने, सबै हामीले कोडबाट गर्छौँ। यहाँ चाहिने भनेको हामीलाई दुईवटा कोड हो, एउटा मोटो कोड र एउटा पातलो कोड है त। यो मोटो कोड भनेको फर रेन्फोर्समेन्ट जुन चार्टहरू बनाएको हुन्छ त्यही चार्टबाट हामी हेर्दै यसको भ्यालुहरू निकाल्ने कुरा गर्छौँ है त। अनि अर्को चाहिँ हामीलाई SP 456 400 2000, SP 456 2000 यो वाला कोड चाहिन्छ है त। अर्को यो कोड चाहिन्छ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि एकदमै डिटेलमा बुझाएको छौँ कोडको बारेमा। अब हामीले ढिला नगरिकन न्युमेरिकलतिर लागौँ है त। अब न्युमेरिकलमा हेरौँ त। डिजाइन कसैलाई कन्फ्युजन हुन्छ भने कोड हेर्दै जाने है त। मैले पुरा इन्डिकेट गरिदिएको छु, कोड हेर्दै जाने, भ्यालुहरू बुझ्दै जाने है त। अब क्वेसनतिर लागौँ। डिजाइन अ रेक्टेङ्गुलर कलम, हामीले फर्स्टमै भनिरहेको छ रेक्टेङ्गुलर कलम डिजाइन गर्नलाई to carry a factor load of, factor load कति 200 kilo newton if the length of a column is 3.5 meter and the material used are, material use के त M20 grade concrete use गरेको छ एन्ड टिएमटी बार है त। अब solution assume P percent equal to 1.5% यसलाई हामी एज्युम गर्न सक्छौँ। अब हेरौँ त clause 39.3 IS code page 71 है त। यो कसैलाई कन्फ्युजन हुन्छ भने म एकचोटि देखाइ पनि दिइरहेको छु है त। यहाँ युज गरौँ एकचोटि, कति भनेको छ पेज 71मा जाउँ, पेज 71 हेरौँ त। ए IS 456 को 71 को यता हेरौँ 39.3 है त। 39.3मा हेरौँ त PU equals to 0.4 FCK AC plus 0.67 FY AS जुन लिएको छ नि यो हो त है, यता यो चाहिँ लिइरहेको छ है त। The member shall be design by the considering the assumption यो भनिरहेको छ त्यसको लागि। अनि यो चाहिँ हामीले लिइरहेको छौँ है त। यो कन्फ्युजन हुने PU equals to 4.5 FCK AC plus 0.67 FYAS। कसैलाई कन्फ्युजन भयो भने यसरी नै हेर्ने है त। सबभन्दा पहिला पेज जाने, त्यसपछि क्लोजमा जाने, आफै बुझिन्छ है त। एकदमै सजिलो रहेछ, स्टेप बाई स्टेप बुझ्दै जाने। अब हेरौँ त यो सबैको भ्यालु हालौँ, पियुको भ्यालु हालौँ, सबैको भ्यालु हाल्दा हामीले एजी इक्वल टु कति निकालिरहेको छौँ त 154978.69 mm स्क्वायर निकाल्यौँ है त। अब take B equals to 354 D, यो चाहिँ लियौँ। यो लिँदा हाम्रो कति आइरहेछ त यता हेरौँ त D equal to 454.57 mm। यो चाहिँ अलिकति बढाएर लिने है त। कति हुने भयो त हाम्रो बढाएर लिँदा इक्वल क्लोज कतिसँग हुने 500 mm लिने है त डी। अनि बी कति हुने भयो 375 mm हुने भयो। अब slenderness ratio L effective by B है त। यो हामीले सबैले थ्योरीमा पढेर आइसकेका हो र डिजाइन स्टामा पनि मैले भनिसकेका हो है त। यो कन्फ्युजन नहुने। 0 पोइन्ट यो कति हुने भयो त यो गर्दाखेरि 6.07 is less than 12। यो कुनै के हुने भयो त सर्ट कलम हुने भयो। अब यही ठाउँमा ग्रेटर देन 12 भएको भए लङ कलम हुन्थ्यो है त। मेन हेर्ने भनेको यता, अब सर्ट कलमको आधारमा हामी सबै डिजाइन गर्छौँ है त। अब फेरि हामीले क्लज 25.4 पेज 42मा जाउँ है त। सबैजना त्यहाँ जाउँ त। अब पेज 42मा त्यहाँबाट हामी बुझ्छौँ। त्यहाँबाट हामीले इएक्स र इवाईको यति भ्यालु लेखे है त, केही गरे आएन नयाँ यति। EX equals to L by 500 D by 300 अनि अर्को एल बाई 300 होइन यो 30 हो, L by 500 plus B by 30। यो सबैको भ्यालु हाल्दा हाम्रो कति आएर छ यो इएक्सको भ्यालु आयो 23.67 mm, इवाईको भ्यालु आयो 19.5 mm, यति आउने भयो है त। यहाँ less than equal to 20 mm मिनिमममा। अब इएक्स र इवाई पनि हाम्रो निस्क्यो। अब यता हेरौँ 0 पोइन्ट, अब यो कन्डिसन फुलफिल गरौँ है त। 0.05 D 25 mm अनि यो चाहिँ कति हुने भयो त 18.75 mm। Since EX is less or equal to कति त 0.05 D भनिरहेको छ नि त, but EY is greater than 0.05 B, त्यही भएर it is design as unaxially loaded short column. Short column सर्टै कलम है त। यो कन्फ्युजन हुने होइन सर्ट कलम र लङ कलममा, सर्ट कलम है त। MUI equals to PU into EY, यो सबैको भ्यालु हाल्दा हाम्रो कति आएर छ त 40 किलोन्युटन मिटर। अर्को लेट डी है त, यो एज्युम फेरि गरेको 37.5 mm, यो गर्दा हाम्रो पियु बाई एफसिके बिडीको भ्यालु निकालौँ, यो कति आएर त 0.53। अब हेरौँ एमयु बाई एफसिके डिबी स्क्वायर, त्यसको भ्यालु हाल्दा हाम्रो कति आएर छ त 40 into 10 to the power 6 into 20 FCK है त। यो यसको 20 इन्टु 500 डीको इन्टु 375 को स्क्वायर बीको स्क्वायर इक्वल टु कति गर्दा हाम्रो कति आएर त 0.028 आयो। अब फ्रम चार्ट 36 है त, त्यो मोटोवाला जुन छ IS code हो त्यहाँबाट हेर्ने 36 पेज कति त 121बाट SP 16 है त मोटोवाला। त्यहाँबाट हामी चार्ट हेर्दा हाम्रो कति आइरहेछ P by FCK equal to 0.04, अनि यो गर्दा हाम्रो कति आइरहेछ त 0.8 आउने भयो है त। 0. यो मोटोवाला हेर्ने चार्ट पेज नम्बर 121 है त। यो चार्ट 36 इन्क्लुड मैले गरिदिएको छु, चार्ट 36 पेज 121। र यो हेरौँ त, यो P by FCK 0.26 दिएर छ, हाम्रो P by FCK 0.28 होला है त। 0.028 समवेयर यतातिर कतै होला, त्यसलाई नै हामी मिलाएर त्यहाँ लिएको छौँ है त। कन्फ्युजन नहुने, चार्ट 36 यताबाट हामीले लिएको छौँ। पी इक्वल टु कति 0.08 हुने भयो। अब रेन्फोर्समेन्ट डिटेलिङ, यो डिजाइन स्टेपमा मैले डिटेलमा भनिदिएको छु। रेन्फोर्समेन्ट डिटेलिङ भनेको AST 0.8% of BD है त। बिडी जुन अघि भर्खर थियो नि त्यही बिडी 0.8, यो गर्दा हाम्रो कति आएर छ 1500 mm स्क्वायर आउने भयो एएसटी है त। अब अहिले phi L equals to 20 mm, अहिले फाइल पछि पनि चाहिन्छ है त। नम्बर अफ बार्स अब त्यहाँबाट निकाल्नु, नम्बर अफ बार निकाल्दा हामी डिभाइडेड बाई 314.15 गर्छौँ है त। अब यो गर्दाखेरि हाम्रो कति हुने भयो त 4.77 mm, यसलाई चाहिँ हामी 6 नम्बरमा लियौँ है त। Number of bars required 6 number. अब लेटरल टाइज अघि डिजाइन स्टाफ निकालेको थियौँ, फर्स्ट भिडियोमा हामीले डिजाइन स्टाफमा निकालेको थियौँ लेटरल टाइजको, हो सेम त्यही गरिरहेको छौँ है त। Phi t equal to less or equal to 1/4 into 20 गर्दा हाम्रो कति आएर छ 6, यो फाइ कति हुने भयो त adopt phi equal to 6 mm। अनि पिच भनेको less or equal to 16 phi L, अनि 16 टु 20 गर्दा हाम्रो 320, बट हेरौँ त यता 300 एमएमसँग हामीले यसलाई लिन्छौँ है त। अनि adopt pitch equal to 300 mm, योभन्दा बढी आइरहेको छ, त्यही भएर हामीले 300 mm एज्युम गऱ्यौँ है त। Adopt pitch 300 mm। Bars along X axis, अब एक्स एक्सिसमा है त। स्पेसिङ बिट्विन बार्सको लागि हामीले फर्मुला अलरेडी थाहा छ। यो अब गर्दा हाम्रो कति हुने भयो हेरौँ त, यो ग्रेटर देन 75 mm हुने भयो, त्यही भएर के हुने भयो त यता एक्स्ट्रा स्ट्रिप्स are required. अब त्यहाँ यता लेखौँ extra strips are required. Spacing between corner bar है त, 500 minus 2 into 3 37.5 अघिको है त, 425 mm is greater 42 phi t है त। यो कति हुने भयो त 288 mm हुने भयो। त्यही भएर हाम्रो के हुन्छ क्लोज स्ट्रिप्स are required है त। अब यो चाहिँ हामीले रेक्ट्याङ्गुलर कलमको गऱ्यौँ। ल सेम यस्तै अर्को न्युमेरिकल फर प्र्याक्टिस, यो चाहिँ हामीले आफैले सबैजना गर्ने है त। यो प्र्याक्टिस गरिसकेपछि हामी रेक्ट्याङ्गुलरबाट कलमबाट जस्तो सुकै न्युमेरिकल आयो भने हामी गर्न सक्छौँ। अब योभन्दा हामीले अझै 3-4 वटा न्युमेरिकल गर्छौँ कलमको, त्यसपछि हामी कलम सकाउँछौँ, त्यसपछि फेरि हामी फुटिङ स्टार्ट गर्छौँ है त। हस् त आजको लागि यति, सबैलाई thank you.